स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। आज म यहाँहरू समक्ष एउटा साङ्गीतिक कोसेली लिएर आउँदैछु। आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, हामी यो कोरोनाको कारण आफ्नो घरमा आफ्नो कोठामा बन्द भएको पनि थुप्रै दिन भइसक्यो। म पनि आज काठमाडौँमा यसरी बन्द भएको आज 46 दिन भइसक्यो। तपाईँहरू झन् विदेशमा समय पास गर्नु कस्तो भयो होला। म आफ्नै देशमा बसेर समय बिताउन यति गाह्रो भइरहेको छ भने, तर बाध्यता छ, हामी बस्नै पर्छ। योभन्दा अर्को हामीसँग विकल्पै छैन। तसर्थ म तपाईँहरूलाई चाहिँ यो दुःख बिर्साउन चाहिँ केही साङ्गीतिक कोसेली राख्ने म जमर्को गर्दैछु। यस सिलसिलामा के भन्न चाहन्छु भने, यसपालि यो कोरोनाले गर्दाखेरि विदेशी भूमिमा हाम्रो थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाइसक्नु भएको छ। उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र तपाईँहरू चाहिँ जति पनि हाम्रो नेपाली बाबा दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू स्वदेशमा तथा विदेशमा हुनुहुन्छ, तपाईँहरू सबै WHO ले दिएको निर्देशन अनुसार तपाईँहरू चाहिँ एकदम सेफ भएर रहनुहोला। किनभने ज्यान छ भने जहान छ भने जस्तै हामी पहिले आफू बच्नु पर्यो। हुन त तपाईँहरूले चाहिँ आफ्नो देशमा आएर आफ्नो इष्टमित्र, आफ्नो बाबा आमा दाजुभाइ दिदीबहिनीसँग दुःख साटेर यस्तो अवस्थामा तपाईँहरू चाहिँ बस्ने रहर हुँदो हो, इच्छा हुँदो हो, त्यो अवश्य, तर बाध्यता छ। तपाईँहरू चाहिँ चाहेर पनि अहिले आउन सक्नुहुन्न, किनकि अहिले बन्द छ, विश्व नै अब यो बन्द छ भने यस्तो स्थितिमा हामी चाहिँ धैर्य गरेर बस्नुभन्दा बाहेक हामीसँग अरू कुनै विकल्प छैन। तसर्थ तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ तपाईँहरू एकदम धैर्य भएर चाहिँ बस्नुहोला। कुनै न कुनै दिन यो कोरोना चाहिँ यसबाट हामी विजय प्राप्त गर्ने नै छौँ हामी मानव जातिले भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूलाई म यही सिलसिलामा एउटा गीत बाँसुरी मार्फत म राख्न चाहन्छु। दार्जिलिङको सुप्रसिद्ध गायक नोर्दिन रुम्बा दाइले गाउनुभएको चाहिँ असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो पापी मन कसरी बुझाउने। साँच्चै आज हामी चाहेर पनि हामी आज आफ्नो इष्टमित्र आफ्नो उयोसँग हामी यसरी झ्यामेरी हिलमिल भएर बस्न पाउने स्थिति छैन। हामी एक्लै एक्लै बस्नुपर्ने बाध्यता छ। अब चाहेर पनि हामी आफ्नो मान्छेहरूसँग अङ्कमाल गरेर दुःख साट्न सक्ने स्थिति छैन। कस्तो विडम्बना छ। तर जे होस्, तपाईँहरू चाहिँ यो स्थितिमा तपाईँहरू सेफ भएर बस्नुहोला। यही मात्रै एउटा विकल्प छ। र अर्को कुरा फेरि यो बाँसुरी सिक्न चाहने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, यो असारे महिनामा गीत चाहिँ के अरे ए सार्प माइनर अथवा B flat minor, A sharp र बी फ्ल्याट हुने एउटै हो, त्यसबाट छ। त्यसले गर्दाखेरि हामी त्यो गीत बजाउन चाहिँ यो सी सार्पको बाँसुरी लिने, अनि यसलाई हामीले चाहिँ यो सी सार्पले चाहिँ यो तिनवटा औँला यो प्वाल खोल्यो भने यो सी सार्प हो, पुरा बन्द गऱ्यो भने यो जी सार्प हुन्छ। भनेपछि अब एउटा खोल्यो, यो प्वाल तल प्वाल एउटा खोल्यो भने यो चाहिँ ए सार्प अथवा बी फ्ल्याट हुन्छ। अनि यहाँबाट यो ध अथवा यो तिनवटा खोल्दा यो सा मान्छ भने यो पुरा बन्द गरेर प मान्छ भने एउटा यो तलको एउटा औँला प्वाल खोल्यो भने यो ध हुन्छ। यहाँबाट यो गीत बजायो भने सजिलोसँग यो गीत बजाउन सकिन्छ। यो स्टाइल तपाईँहरू बजाउनु होला। र अर्को कुरा यहाँहरू समक्ष एउटा म विनम्र अनुरोध के गर्न चाहन्छु भने, मैले पनि जति पनि मेरो गीतहरू बाँसुरी धुनहरू मैले चाहिँ मेरो युट्युब च्यानलमा मैले अपलोड गरेको छु। तपाईँहरू चाहिँ मेरो गीतहरू सुनेर धुनहरू सुनेर नबिर्सिकन लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई चाहिँ म यो गीत राख्न चाहन्छु, यो धुन राख्न चाहन्छु, तपाईँहरू स्वीकार्नु होला। यो धुन सुनेर तपाईँहरूले एकछिन दुःख भुलाउनु होला। धन्यवाद।